छोरीहरुलाई चिठी। प्रिय छोरीहरू आशिका तथा आरुषि, धेरै धेरै माया र प्रेम अनि सम्झना। छोरीहरू, विशेष तिमीहरूको सम्झनाले सताएकोले अस्पतालको बेडबाट यो चिठी लेख्दैछु। मैले गर्ने माया र ममता यो चिठीको पानामा कोरेर व्यक्त गर्न त्यति शब्दहरू पनि छैनन्, लेख्न पनि सक्दिनँ। यो मायालाई नाप्ने यत्रो यन्त्र बनेको छैन, नभए यति केजी छ भनेर पठाउँथे। जे होस्, तिमीहरूप्रति मेरो धेरै माया छ, प्रेम छ र शुभकामना छ। तिमीहरूलाई राम्रो गार्जियनसिप दिएर समाजका राम्रा सहयोगी, सुशील तथा देश र जनताप्रति वफादार नागरिक बनाउने तथा नारी सशक्तिकरणको लागि अग्रणी भूमिका निभाउने छोरी बनाउने इच्छा थियो। चाहे त्यो डाक्टर भएर होस्, चाहे इन्जिनियर भएर वा हाउसवाइफ नै भएर किन नहोस्, तर दैवको लीला। छोरीहरू, तिमीहरूलाई मेरो रोगबारे त्यति थाहा छैन। जे थाहा छ मलाई क्यान्सर भएको भन्ने आशिकालाई थाहा छ, तर यसको अन्त बारेमा तिमीलाई पनि थाहा छैन। सायद थाहा पाउनु अगाडि नै मैले यो संसार छाडिसकेको हुनेछु। छोरीहरू, मान्छेले जन्मेपछि अवश्य मर्नुपर्छ, कोही अगाडि कोही पछाडि। त्यस्तै म पनि। तिमीहरूलाई मेरो अभिभावकत्वको कमी रहनेछ। तिमीहरूलाई सधैँ सहायता गर्ने तिम्री आमा रहनेछिन् अनि तिम्रा हजुरबाजा हजुरआमाले साथ दिनुहुनेछ। उहाँहरूको सुझाव र सल्लाह सधैँ मान्नु। जीवनमा आफ्नो उद्देश्यप्रति लागि परेर त्यो पुरा गर्नु। बाबुको अभाव कहिले महसुस नगर्नु। तिमीहरूलाई सहयोग र साथ दिन बोल हृदय भएकी आमा छिन्। उनको कुरा सधैँ सिरोपर गर्नु, पालना गर्नु। उनका वचनहरू तिमीहरूको लागि मार्गदर्शन हुनेछन्। नानीहरू, तिमीहरूले एउटा अपाङ्ग बच्चाको दाईको पनि रेखदेख गर्नु जसलाई सहयोगको आवश्यकता छ। प्रिय छोरीहरू, हामीले छोरा र छोरीमा भेद गरेनौँ, यो तिमीहरूलाई थाहा छ। तिमीहरू आमाको गर्भमा हुँदा नै मलाई तिमीहरू छोरी हौ भन्ने थाहा थियो। यो पुरुष प्रधान देशमा छोरा चाहिन्छ, यसलाई गर्भपतन गरा भन्ने मान्छे तथा इष्टमित्रहरू धेरै थिए। तर म र तिम्री आमाले छोरा र छोरीमा कुनै भेदभावको अनुभूति नगरी तिमीहरूलाई जन्मायौँ, हुर्कायौँ। तिमीहरू हाम्रो लागि छोरा सरहका छौ। छोरा र छोरी भनेर म र तिम्री आमाले कुनै भेदभाव गर्ने गरेको छैन। एउटा चिन्ता छ, तिमीहरूलाई यो समाजको उदाहरण कसरी बनाउने भनेर। अब 2-4 वर्ष आमाले पढ्न भनेको पनि गाली गरेको झैँ लाग्नेछ, किनकि पढाइको महत्त्व तिमीहरूलाई थाहा छैन। तर उमेर बढ्नेछ, तिमीहरू ठुला हुनेछौ। 8-10 कक्षामा जाँदा पढाइ सँगसँगै अन्य कुरामा तिमीहरूको ध्यान जान सक्नेछ। तिमीहरूको किशोर अवस्था र वरपरको वातावरण। प्रिय छोरीहरू, समयले तिमीहरूलाई किशोर अवस्थामा लैजानेछ। तिमीहरूको आवाजदेखि शरीरसम्ममा परिवर्तन आउनेछ। तिमीहरूलाई लाज शरम पनि लाग्नेछ। यो परिवर्तनलाई लुकाउन सक्ने छैनौ। यो सँगसँगै तिमीहरूको भित्री स्वभावमा परिवर्तन आउनेछ। केटाको केटीप्रति, केटीको केटाप्रति आकर्षण बढ्ने समय आउनेछ। यो स्वाभाविक पनि हो। तर धेरैले यही उमेरमा आफ्नो भविष्य बिगारेका कैयौँ उदाहरणहरू छन्। त्यसैले यसबाट सतर्क रहनु। यस परिस्थितिमा तिमीहरू बिग्रने छैनौ। आफ्नो पढाइ र चरित्रलाई सधैँ ख्याल गर्नेछौ। बाबाको इज्जत राख्नेछौ। यही स्कुल अवधिमा पढाइका साथै एक्स्ट्रा एक्टिभिटिजमा भाग लिनेछौ। राम्रो नृत्य सिक्नेछौ, जो मेरा छोरीहरू नाचेको हेर्न चाहन्छन् र चाहन्थे। स्कुलमा मेरा छोरीहरू साह्रै राम्रा, परिश्रमी, मेहनती छन् भन्ने देख्न चाहन्थे। तिनीहरूको यो इच्छा सायद पुरा गराउनेछौ। तिमीहरूको भविष्य। एसएलसीलाई आइरन गेट भन्ने गर्छन्। मेरा छोरीहरू यो गेट इजिली पास गर्नेछौ। मेरो चाहना छ तिमीहरू राम्रो अङ्कका साथ राम्रो बुद्धि लिएर यो गेटबाट निस्कनेछौ। तिमीहरूको आफ्नो इच्छा होला के बन्ने भन्नेमा, जे बन त्यसमा मेरा कुनै गुनासो रहने छैन। तर तिमीहरू समाजको असल मान्छे बन। समाजले तिमीहरूको उदाहरण देओस्। डाक्टर, इन्जिनियर, अफिसर, पत्रकार वा हाउसवाइफ जे बने पनि बन, तर राम्रो मान्छे बन। तिमीहरू आफ्नो पेसामा राम्रो मान्छे भएनौ भने डाक्टर, इन्जिनियर वा राजनीतिज्ञ बने पनि समाजबाट केही पाउने छैनौ। त्यसैले असल मान्छे बन्नु। तिमीहरू आफै नारी भएकोले नारी सशक्तिकरणमा तिमीहरूको ठुलो हात रहोस्, किनकि नेपालमा नारीहरू पुरुषको दाँजोमा अझ कमजोर नै छन्। नानीहरू, म डाक्टर भएकोले के अनुभव छ भने यो क्षेत्रमा धेरै कठिनाइ भए पनि इमान्दार भएर काम गर्ने हो भने जनताको सेवा पनि हुन्छ अनि इज्जत र सम्मान पनि पाइन्छ। तिमीहरूको बाबा डाक्टर भएर समाज सेवामा लाग्यो, तर केही सपना अधुरै रहने भए जसलाई तिमीहरूले साकार पार्नेछौ। तिमीहरूले दिन दुखीको सेवामा जीवन समर्पित गर्नेछौ ताकि तिमीहरूको उपस्थितिमा असहाय, गरिब तथा सबै थरीका मान्छे खुसी होउन्। सबैभन्दा ठुलो कमाइ भनेको त्यही हो नानीहरू। यस्तो सम्मान र माया किनेर पाइँदैन, सोर्स लगाएर पाइँदैन, यो त मन जितेर लिने कुरा हो। तिमीहरूले चिकित्सा सेवाबाट वञ्चित रहेको समाजमा गएर सेवा गर्नु। सहरमा त जो कोही बसेर सेवा दिइरहेका हुन्छन्, तर दुर्गम र विकटमा कोही जान चाहँदैनन्। मेरा छोरीहरू, स्वास्थ्य सेवा अहिले व्यापारीकरण भइसकेको छ। तिमीहरूको पालामा झन् यसले ठुलो विकृतिको रूप लिइसकेको हुनेछ। ठुलो खाडल रहनेछ गरिब र धनीको बिचमा। गरिब अझ गरिब हुनेछन्। त्यो खाडल पूर्णमा तिमीहरूको ठुलो then हुनेछ। तिमीहरूको यौवन, विवाह र दाम्पत्य जीवन। प्रिय छोरीहरू, समयले कसैलाई पर्खेर बस्दैन। समयसँगै तिमीहरू किशोर अवस्था पार गरेर युवा अवस्थामा जानेछौ। यो परिवर्तन तिमी हामीले रोकेर रोकिने छैन। पढाइको क्रम सकिएर वा हायर एजुकेसन लिइरहेको बेला तिमीहरूलाई कुनै साथी मन पर्ला, जोसँग जिन्दगी राम्रो हुनेछ भन्ने सोच्नेछौ। त्यो नराम्रो कुरा पनि होइन। म जीवित भएको भए पनि स्वीकार गर्ने थिएँ त्यसलाई, अन्यथा तिम्रो बाबाले कहिले लिने थिएन। तर समय खराब छ। तिम्रो जीवनसाथी त्यस्तो हुनुपर्छ जसले तिमीलाई बुझ्न सकोस्, तिमीले उसलाई बुझ्न सकौ, फ्युचरको प्लान मिलेको होस्, जीवनभरि एकले अर्कालाई दुःख र सुखमा साथ दिन सकौ। विवाह कोसँग गर्ने भनेर चयन गर्ने अधिकार तिमीहरूमा हुनेछ। निर्णय धेरै सोच विचारबाट गर्नु। प्यार गर्नु नराम्रो कुरा होइन, त्यसलाई माया गर्नु जसबाट बाँकी जीवन सुखमय होस्। हेर न, तिमीहरूकी मम्मी र मैले लभ म्यारिज सिडिओ कार्यालयमा गरेका हौँ। हामीले एकअर्कालाई खोजेका हौँ। दुर्भाग्य मैले उनलाई लामो समय साथ दिन सकिनँ। जे होस्, तिमीहरूले हाम्रो चोइसमा पनि थोरै ध्यान दिनेछौ। सबै परिवारको सल्लाहलाई पनि नजरअन्दाज गर्ने छैनौ। मेरो मतलब तिमीहरूले आफ्नो मायालाई कुर्बानी दिनुपर्छ भन्ने होइन। इच्छा, चाहना, आकाङ्क्षा अनुसार चल्नु। तिमीहरूको मनले जे राम्रो लाग्छ त्यसलाई मान्नु, तर समाजलाई अपच हुने कुरा नगर्नु, किनकि बस्नु यही समाजमा छ। तिमीहरू ठुला हुने बेलासम्म यो समाज धेरै परिवर्तन भइसक्नेछ। मेरा छोरीहरू, तिमीहरू यो समाजको रूढिवादलाई पछि पार्दै आधुनिक समाजमा उदाहरण बन्नेछौ। जसरी हामीले पनि आफ्नो पालामा सिडिओको अफिसमा गएर विवाह गरेका थियौँ। दाइजो र जन्ती लगेर ठुलो भतेर गरेका थिएनौँ। हाम्रो विवाहमा पार्टी भएको थिएन। यसबाट मेरा इष्टमित्रहरू खुसी थिएनन्, तर समयसँगै सबै ठिक भएर गयो। छोरीहरू, यो कुरा मैले किन लेखेको भने तिमीहरू यो उमेरमा पुग्नुभन्दा धेरै अघि मैले यो धरतीलाई छोडिसकेको हुनेछु। तिमीहरूलाई माया गर्ने बाबा, राजीव गान्धी अस्पतालको बेडबाट।